युवराज दीपेन्द्रका गुरु थिए जयनन्द लामा।
अधिकारी भन्छ, नाक त पुष्टकारी जस्तो छ। यस्तो अनुहार भएको अधिकारी त मैले कहिल्यै देखेको छैन।
कतिपय मानिसहरू निरन्तर काम मात्रै गरिरहेका हुन्छन्। उनीहरूले चर्चा पनि खोजेका हुँदैनन्। उनीहरूलाई सञ्चार माध्यमहरूले पनि खासै देखेका हुँदैनन्। तर पनि उनीहरूको योगदान अतुलनीय हुन्छ। कलाकार जयनन्द लामा यसका एक उदाहरण हुन्। उनी कहिल्यै पनि चर्चाको पछि लागेनन्। उनलाई नेपाली लोकगीत संगीतका श्रोताले सुनिरहे। उनको हाँसोले भरिपूर्ण कलाकारिता पनि हेरिरहे। दर्शकहरू उनलाई हेरेर हाँसिरहे। जयनन्दले कलाकारिता नै आफ्नो धर्म सम्झे। उनी त्यसमै डुबिरहे। 12 वर्षको उमेरदेखि जानी नजानी कला क्षेत्रमा जोडिएका उनी अन्तिम सास फेरिन्जेलसम्म पनि कलाकारितामा नै संलग्न थिए। नृत्य गर्दै नेपाली कला क्षेत्रमा लागेका उनी गायक पनि हुन्, शिक्षक पनि हुन्, रेडियोकर्मी पनि हुन्, जागिरे पनि हुन्, चलचित्रमा अभिनेता पनि हुन्, धारावाहिकहरूका कलाकार पनि हुन्, वाद्यवादक पनि हुन्। जीवनमा उनले नेपाली कला क्षेत्रका लागि धेरै काम गरेका छन्। उनले गरेका कामहरूको व्याख्या थोरै समयमा सम्भव नै छैन। तीमध्ये केही चाहिँ हामी यहाँ प्रस्तुत गर्नेछौँ। तपाईहरू ककसले उनका गीतहरू सुन्नुभएको छ, ककसले उनले अभिनय गरेका चलचित्रहरू हेर्नुभएको छ, तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। जयनन्द लामा कति सालमा जन्मिएका हुन् भनेर कतै पनि ठ्याक्कै उल्लेख भएको पाइँदैन। तर उनले एउटा अन्तर्वार्तामा भनेका छन्, विक्रमसम्म 2026 सालमा म 12 वर्षको थिएँ। यसको मतलब उनी विक्रमसम्म 2013-14 सालमा जन्मिएका हुन्। उनका बुबा आमाको नाम पनि कतै उल्लेख गरिएको छैन। उनी सिन्धुपाल्चोक जिल्लाको 12 विसे 2 धारपा भन्ने ठाउँमा जन्मिएका हुन्। जयनन्द लामा सानोमा सोझो र जिज्ञासु स्वभावका थिए। उनले सानैमा लामाहरूले गुम्बामा लिनुपर्ने धेर थोर ज्ञान लिइसकेका थिए। त्यसपछि गाउँमै विद्यालय जाँदै थिए। राजा महेन्द्र कला, साहित्य र संगीतलाई ज्यादै माया गर्थे। उनले विक्रमसम्वत 2026 सालमा देशभरबाट कलाकारहरू खोज्ने अभियान चलाएका थिए। त्यसैको सिलसिलामा भैरव नृत्य दलका संस्थापक भैरव बहादुर थापा कलाकारहरू खोज्दै 12 विषय पुगेका थिए। जयनन्द लामाका अनुसार उनी त्यति बेला 12-13 वर्षका मात्रै थिए। भैरव थापाले त्यहाँ कलाकारहरू छनौट गरे। त्यो सिलसिलामा जयनन्द लामाले भैरव बहादुर थापाको झोला बोकिदिने मौका पाएका थिए। जयनन्दले 12 विषयमा भइन्जेल मात्रै भैरव बहादुरको झोला बोकिदिएनन्, उनी त काठमाडौँ नै आइपुगे। जयनन्द तीक्ष्ण दिमागका थिए। कला क्षेत्रका कुनै पनि कुरा उनी देख्ने बित्तिकै टपक्कै टिप्न सक्थे। भैरव बहादुर थापासँग हिँड्दा हिँड्दै उनले नाच्न पनि जानिसकेका थिए। काठमाडौँ पुगेपछि भैरव बहादुर थापाले नै उनको शिक्षा दीक्षाको बाटो बनाइदिए भने जयनन्द पनि भैरव नृत्य दलसँग आबद्ध भइसकेका थिए। भैरव बहादुर थापाले उनलाई त्यतिबेला पद्मोदय स्कुलमा भर्ना गरिदिएका थिए। त्यतिबेला जयनन्द लामाका अभिभावक भने पनि अथवा गुरु जे भने पनि भैरव बहादुर नै थिए भनेर जयनन्द आफैले बताउँथे। भैरव बहादुर थापाले आफ्नो संस्मरणमा लेखेका छन्, जयनन्दलाई कुनै पनि वाद्यवादन 7 दिन स्वतन्त्र बजाउन दिइयो भने उनी त्यो बाजा बजाउन जान्ने भइसक्थे। जयनन्द तत्कालीन नेपालका युवराज दीपेन्द्रका संगीतका गुरु पनि हुन्। उनले दीपेन्द्र, श्रुति र निराजनलाई संगीत सिकाएका थिए। दरबारले पनि उनलाई राम्रो विश्वास गरेको थियो। नृत्य हुँदै कला क्षेत्रमा आइपुगेका जयनन्दले विक्रमसम्म 2030 सालदेखि प्रज्ञा प्रतिष्ठानमा जागिर गर्न थाले। उनले त्यहाँ 4 वर्ष अस्थायी जागिर गरे भने 4 वर्षपछि उनी स्थायी भएका थिए। 2030 सालमा बनेको नेपाली चलचित्र मनको बाँधमा उनले अभिनय गर्ने अवसर प्राप्त गरेका थिए। सोही चलचित्र नै उनले पहिलो पटक अभिनय गरेको चलचित्र थियो। उनले ललितकला क्याम्पसबाट लोक संगीत विषयमा स्नातक गरे। उनी लोक संगीत र लोक नृत्यका अध्येता पनि हुन्। लोक भाका र लोक शब्दहरूको संकलन गर्नु उनको काम बनेको थियो। लोक नृत्य प्रस्तुतिका लागि उनी विभिन्न देशहरूमा समेत पुगेका छन्। नेपाली लोकगीत, संगीत र नृत्यको प्रस्तुतिकै लागि उनी युरोप भ्रमणमा रहेका बेला युगोस्लाभियाका राष्ट्रपति टिटो र तत्कालीन बेल्जियमकी महारानीसँग हात समेत मिलाएका थिए। उनलाई युगोस्लाभियाका राष्ट्रपतिले पुरस्कृत समेत गरेका थिए। नृत्य गर्दै कलाकारिता सुरु गरेका उनले 30को दशकमा मनको बाँधबाट चलचित्र अभिनय यात्रा थालेका थिए। पहिलो क्यासेट एल्बम निकाल्ने गायक समेत जयनन्द नै थिए। त्यतिबेला नेपाली क्यासेटका चक्का नै बिक्री हुँदैन थिए, त्यसैले कसैले निकाल्ने हिम्मत नै गर्दैन थिए। नेपाली क्यासेट नै नबन्ने अवस्थामा एउटा क्यासेटको 50 पैसा बराबर रोयल्टी लिएर जयनन्द लामाले भाग्य बोलको क्यासेट तयार गरेका थिए, तर नेपाली क्यासेट बिक्दैन भन्दै पसलेहरूले लिन मानेनन्। लामो सङ्घर्षपछि 2-4 पिस क्यासेट बेच्न राखिदिए, तर क्यासेट बजाउँदै र बिक्री गर्दै जाँदा धेरै राम्रो कमाई र प्रशंसा प्राप्त गरेको मिठो अनुभव उनीसँग थियो। उनले 200 भन्दा बढी लोकगीत गाएका छन्। विशेष गरी रमाइलो खालका गीत सिर्जना गर्ने र गाउने गरेका उनका कलकत्ते काइयो, पानी पर्यो बनेसी, हेलम्बु डाँडा पारी, मेरो माया छ भने, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, चुई चुई चुइकने जुत्ता, के को साँचो डल्ली रेशम फलामको साँचो, पानको पात, सलल पानी यहीँ बस्यो बानी, आँखैमा गाजलु काखैमा मादलु जस्ता थुप्रै लोकगीत अहिले पनि उत्तिकै चर्चित छन्। पहिलो तामाङ भाषाको चलचित्र छोमरी छोरङानको लेखन तथा निर्देशन समेत जयनन्दले नै गरेका थिए। त्यस्तै माया गर्छु म, कर्मको फल जस्ता चलचित्रहरू निर्देशन समेत गरेका थिए। बीचको केही वर्ष भने उनी चलचित्र अभिनयबाट केही टाढा देखिएका थिए। केही वर्ष अघि मात्रै छक्का पन्जा, जय भोले जस्ता चलचित्रमा अभिनय गरेपछि उनी पछिल्लो समय चलचित्रमा निकै व्यस्त कलाकारमा पर्दथे। त्यसयता उनले दाल भात तरकारी, भैरे, सालिकसको भेनाको जस्ता थुप्रै चलचित्रमा अभिनय समेत गरेका थिए। कबड्डी 4, चोर पुलिस, गणपति जस्ता चलचित्रको समेत छायाङ्कन सकाएका छन्। यी चलचित्रहरूको डबिङ हुन बाँकी नै छ। छक्का पन्जा 4, 2 नम्बरी जस्ता थुप्रै चलचित्रको छायाङ्कनमा जाने तयारीमा थिए उनी। नेपाल लोक स्टारमा निर्णायकको भूमिका समेत निर्वाह गरेका लामा पछिल्लो समय हास्य धारावाहिक हल्का रमाइलोमा नियमित देखिँदै आएका थिए। अग्रज हास्य कलाकार हरिवंश आचार्य जयनन्दलाई कलाकारिताका क्षेत्रको एउटा सिङ्गो प्याकेजका रूपमा चित्रण गर्छन्। जयनन्दसँग उनको सम्बन्ध निकै पुरानो हो। आफू 16 वर्षको हुँदादेखि नै जयनन्द साथी रहेको हरिवंश बताउँछन्। हरिवंश आचार्य र जयनन्द लामा पद्मोदय स्कुलमा सँगै पढेका थिए। जयनन्द त्यतिबेला नै भैरव नृत्य दलमा आबद्ध भइसकेका थिए। उनले नै आफूलाई पनि भैरव नृत्य दलसम्म पुर्याएको हरिवंश बताउँछन्। 2033-34 सालतिर भैरव नृत्य दलको कार्यक्रममा जयनन्दसँगै आफू पनि धेरै जिल्ला पुगेर प्रहसन गरेको हरिवंश सम्झन्छन्। 2035 सालमा गाईजात्रा महोत्सवमा आफूहरू मिलेर देखाएको प्रहसनमा आफूले गोल्ड मेडल पाएको उनी बताउँछन्। पछि धेरै स्टेज कार्यक्रमहरूमा उनीहरूले सहकार्य गरे। महासञ्चारका केही टेलिफिल्ममा पनि जयनन्दले अभिनय गरेका छन्। सुरुमा त उहाँ नृत्यकार हो, पछि गायनमा पनि उहाँ निकै जम्नुभयो। अभिनयमा त उहाँको आफ्नै शैली छ जुन अतुलनीय छ, हरिवंश आचार्य भन्छन्। कोही गायनमा जमेका हुन्छन्, कोही नृत्यमा जमेका हुन्छन्, कोही अभिनयमा जमेका हुन्छन् त कोही वाद्यवादनमा जमेका हुन्छन्। तर उहाँ त वाद्यवादन पनि बजाउने, नृत्य पनि गर्ने, गीत पनि गाउने, हास्य व्यङ्ग्यदेखि अभिनय पनि गर्ने, कलाकारिताको एउटा सिङ्गो प्याकेज नै हो उहाँ। त्यति धेरै प्रतिभा भएको व्यक्ति जन्मन गाह्रो हुन्छ। हरिवंशले पछिल्लो पटक आफूहरूको चलचित्र दालभात तरकारीमा जयनन्दसँग सहकार्य गरेका थिए। जयनन्द व्यक्तिगत हिसाबमा पनि सबैसँग मिलनसार व्यक्तिका रूपमा परिचित थिए। सामाजिक सञ्जालबाट मृत्युको खबर पाउँदा ती पुराना दिनहरू आँखामा घुमिरहेको हरिवंश बताउँछन्। जयनन्दको निधनबाट नेपाली कलाकारिता क्षेत्रको एउटा सिङ्गो प्याकेजको अन्त्य भएको हरिवंश बताउँछन्। अग्रज गायक तथा सङ्गीतकार नारायण रायमाझी पनि जयनन्दलाई बहुमुखी प्रतिभाको धनी व्यक्तिका रूपमा चित्रण गर्छन्। उहाँ अलराउन्डर हुनुहुन्थ्यो। उहाँ गीत राम्रो गाउने, अभिनय पनि उत्तिकै राम्रो गर्ने, नृत्य पनि राम्रो गर्नुहुन्थ्यो। वाद्यवादनमा पनि उत्तिकै पोख्त हुनुहुन्थ्यो। सबै खालको प्रतिभा उहाँमा थियो।
होइन, त्यस्तो त होइन, दुई चार दर्जन त भ्याएकै हो। दोहोरी भनेको है।
2042 सालमा रेडियो नेपालमा जयनन्द लामासँग रायमाझीको भेट भएको थियो। रायमाझी रेडियो नेपालमा प्रवेश गर्दा जयनन्द पनि प्रज्ञा प्रतिष्ठानबाट काजमा रेडियो नेपालमा आएका थिए। रेडियो नेपालमा जयनन्दले नै आफ्नो वाद्यवादन र स्वर परीक्षा लिएको नारायण रायमाझी बताउँछन्। हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे जयनन्द लामाको निधनको खबर सुरुमा विश्वास गर्नै गाह्रो लागेको बताउँछन्। हल्का रमाइलोका लेखक, निर्देशक तथा कलाकार मरिचमानका अनुसार सोमबार मात्रै धर्मस्थलीमा हल्का रमाइलोको सुटिङ थियो। रमाइलोसँगै सुटिङ सकेर सँगै खाना खाएर छुटेका थियौं। टेली सिरियलमा काम गर्दा जयनन्दसँग धेरै कुराहरू सिक्ने अवसर पाएको उनी बताउँछन्। हल्का रमाइलो सिरियलमा आफू निर्देशक भए पनि निर्देशनमा जयनन्दले धेरै कुरा गाइड गर्ने गरेको मरिचमानले बताए। केही मिस्टेक हुँदा बल्छी भाइ यो त अलि भएन होला भनिहाल्नुहुन्थ्यो।
यो शब्द यसरी बोल्नुहोस्, त्यो बोल्दा अलि नराम्रो हुन्छ कि लगायतका कुराहरू गाइड गर्नुहुन्थ्यो। उनी भन्छन्, हाम्रो टिमको एकदमै अग्रज व्यक्ति हामीले गुमायौं। यो भन्दा पनि राष्ट्रले नै ठूलो कलाकार गुमाएको छ। जयनन्दले ललित कला क्याम्पसबाट संगीतमा स्नातक र भारतको इलाहाबादबाट स्नातकोत्तर गरेका थिए। उनले त्रिभुवन विश्वविद्यालयमा 4 वर्ष जति एमयुजका विद्यार्थीहरूलाई अध्यापन समेत गराएका थिए। अग्रज लोकगायक तथा कलाकार जयनन्द लामाको विक्रमसम्म 2078 साल फागुन 11 गते बिहान निधन भयो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 कौशल टार स्थित आफ्नै घर अगाडि उनी मृत फेला परेका थिए। दुध पुर्याउन आउने व्यक्तिले उनलाई गाडीमा लडेको अवस्थामा देखेपछि परिवारलाई खबर गरेका थिए। उनको मृतक अवस्था हेर्दा उनी बिहान गाडीबाट निस्कँदै थिए। एउटा खुट्टा गाडीबाट बाहिर निस्किसकेको थियो, अर्को खुट्टा गाडीको ब्रेकमै अल्झियो। उनी लडेर टाउको भित्तामा ठोक्किन पुगेकाले ज्यादै रक्तस्राव भएर मृत्यु भएको हो जस्तो देखिन्छ। जयनन्द लामाले एउटा अन्तर्वार्तामा भनेका छन्, मैले संकलन गरेका सबै लोकगीतहरू मैले लगातार गाउँदा पनि जीवन रहँदै गाइसक्दिन। उनले लोक संगीतको वर्णमाला नामक पुस्तक पनि लेखेका छन्। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका जयनन्द लामा झण्डै 5 दशक कलाकारिता क्षेत्रमा सक्रिय रहे। उनले नेपाली लोक नृत्य, लोक संगीत र अभिनय क्षेत्रलाई दिएको योगदानको उच्च मूल्याङ्कन हुनुपर्छ। उनको दिवंगत आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, नृत्यकार, लोकगायक, अभिनेता तथा कलाकार जयनन्द लामाले यो संसार छोडिसकेका छन्। हामीले आजको यो सामग्रीमा जयनन्द लामाको जीवनको इति वृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, कसरी कला क्षेत्रमा प्रवेश गरे, उनी युरोपसम्म पुगेर कसरी युगोस्लाभियाकी राष्ट्रपतिको हातबाट सम्मान ग्रहण गरे आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। उनको जीवनको साङ्गो पाङ्गो कुरालाई छोटकरीमा प्रस्तुत गर्ने कोसिस गर्यौं। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो? तपाईहरू ककसले जयनन्द लामाले अभिनय गरेका सामग्रीहरू हेर्नुभएको छ, उनले गाएका गीतहरू सुन्नुभएको छ? यदि सुन्नुभएको छ, हेर्नुभएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला। त्यसो गर्दा हामीले अपलोड गर्ने कुनै पनि भिडियोको सूचना छिटोभन्दा छिटो तपाईसम्म आइपुग्छ र तत्कालै तपाईले ती सामग्रीहरू हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।